आज तपाईँको टेबलबाट स्पष्ट भन्नुपर्छ, तपाईँहरूले रवि सहितको सहकार्य चाहेको हो या रवि बिनाको सहकार्य चाहेको हो। त्यसमा फेरि मेरो रिजर्भेसन छ, मेरो आफ्नो कुरा होला, मलाई रवि मनपर्छ पर्दैन, या म चाहिँ हामी सबैजना चाहिँ रवि हुँदा जान्छौँ या रवि नहुँदा जान्छौँ, त्यो आफ्नो ओपिनियन होला। कहिले रविको विकल्प पनि खोज्न सकिन्छ भनिएको छ, यसमा तपाईँहरूको स्पष्टता चाहन्छु। अनि तपाईँहरू अहिले अदालतमा मुद्दा चलिरहेको छ संसद पुनर्स्थापनाको निमित्त भनेर, यदि इनकेस संसद पुनर्स्थापना भयो भने तपाईँहरू पुरानी सांसदको रूपमा जान तयार हो कि होइन, या जानुहुन्छ कि जानुहुन्न, केही स्पष्टताहरू म खोजेको छु। अनि त्यस पश्चात मात्र तपाईँहरूसँग संवाद गर्ने, सहकार्य गर्ने, मिल्ने ठाउँहरू के के छन् भन्ने मेरो आफ्नो धारणा हो, अरूको धारणा आउँदै गर्ला।
के हो पोलिटिक्स हाम्रो, होइन? यसमा अलिकति बढी सोचेर बोल्नुहोस् है। यो चक्रवर्ती नेताको कुरा प्लिज छोडिदिनुहोस् है। सबै यहाँ यसो हेर्दाखेरि नेता हुन आउन खोजिरहेको जस्तो देख्छु म। को एउटा चक्रवर्ती मेरो माथि आएर बस्ने? अब मलाई इन्ट्रेस्टै छैन त्यो पोलिटिक्सको। कलेक्टिभ लिडरसिप बुझ्नुहोस्, क्रिएटिभिटी बुझ्नुहोस्, कम्युनिकेसन, कम्प्यासन, कोलाबोरेसन बुझ्नुहोस्। विचार नमिल्नेहरू नआउनुहोस्, आफ्नो प्लेटफर्म बनाउनुहोस्, होइन? के छ र, मल्टिपार्टी डेमोक्रेसी हो, त्यसको लागि बरु लडौँ, होइन? संहिताले हामीलाई त्यो ठाउँ दिएको छ, आफ्नो आफ्नो ठाउँबाट प्रतिनिधित्व गर्ने, कम्पिट गरौँ न, एजेन्डामा कम्पिट गरौँ, केही फरक पर्दैन। भाइब्रेन्ट डेमोक्रेसीको लागि रासपाभित्रबाट व्यक्ति विशेषलाई म भन्दिनँ, भएको एउटा खालको एकदमै डेन्जरस प्रधार चाहिँ डिलेजिटिमाइजेसन अफ मिडिया चाहिँ भएको थियो। 12 भाइ भन्ने यो ल्याङ्ग्वेजले यस्तो उभार ल्याइदियो कि अहिले क्रेडिबल मिडिया को हो र नन क्रेडिबल मिडिया को हो भनेर छुट्याउनलाई हाम्रो समाज चाहिँ विक्षिप्त भएको छ।
तपाईहरुले बुझ्नु पर्यो जनताको माग, जनताको आवश्यकता। अहिले जेनजीहरूको आन्दोलनलाई तुहाउनलाई, विभाजन गराउनलाई पंक्ति पंक्ति तानातान गरिराख्नु भएको छ यो दलका, पुराना दलका भ्रष्टाचारीहरूले। जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा देश र जनताको केही आशा छ है, झिनो आशा। म त्यही वडामा, त्यही क्षेत्रमा तपाईँहरूको पार्टी कार्यालय नजिकै घर छ मेरो, पद नभई बस्नु सक्नुहुन्न तपाईँहरू। हामी पदको लागि बसेको होइन, यो यहाँ आम भैँ मान्छे नागरिक पदको लागि आएको होइन। हाम्रो रेशम दाईको कुरा गरौँ न, उहाँको पार्टी त यसै थियो त पहिला, फेरि हिजो जन्माउनु भयो पार्टी, के को लागि जन्माउनु भयो? अर्कोसँग फेरि दोय अध्यक्ष बन्ने, दोय महासचिव बन्ने हो यो के हो यस्तो? यो नयाँ नयाँ त यो ल्यायो नि त भ्रष्टाचारी दलहरूको, प्रचण्ड र केपीले ल्यायो नि त। दुईवटा अध्यक्ष कहीँ हुन्छ, 7वटा महासचिव हुन्छ, 7वटा उपाध्यक्ष हुन्छ। यो जनताले हेर्नुहोस्, यो चुनाव गराउनलाई यो मान्छे 77-78 जना मारेको होइन है। जेनजीहरूलाई मैले अनुरोध गर्छु, जेनजीको प्रतिनिधिले सुन्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ, आर्थिक, भौतिक, सामाजिक हामी गर्छौँ, हामी एक खाएर तपाईँहरूलाई साथ दिन्छौँ। यिनीहरूलाई डम्फु बजाएर लखट्नुपर्छ।
अघि डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले अस्ति आफै बोल्नु भएको थियो, बुढी गण्डकीमा 9 खर्ब प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाले मिलेर खाए भन्नुभएको छ। म प्रमाणित गर्छु भन्नुभयो, तर उहाँको आफ्नै पालामा भएको भन्नुभयो, किन गर्नु भएन? उहाँको पनि इन्भल्भमेन्ट हुनु थियो होला नि त। त्यसो भए त हामीले त प्रश्न गर्न मिल्यो, उहाँले किन छानबिन गराउनु भएन? सरकारले यतिसम्म अवहेलना गरेको छ यो आन्दोलनपछि पनि, जो समातिनुपर्ने हुन् उहाँहरूलाई खुलेआम हामीलाई धम्की दिँदै आतङ्ककारी भन्दै हिँडिरहेछन्, उहाँहरूलाई केही गरेको छैन। मेरो दाइलाई फलोअप गरेर आउँदाखेरि बाटोमा हिँड्दा हिँड्दै समातिएको छ मलाई 8 घन्टा। म जिल्ला परिसर काठमाडौँ बसेर आएको छु 8 घन्टा। त्यो 8 घन्टाको समय कसरी बित्यो मलाई मात्रै थाहा छ।
नयाँ भनेको दलमा फरक विचार राख्ने समूह व्यक्तिहरूलाई चाहिँ यसरी बोइकट गरिरहेको छ, यसरी त्यो भनौँ न हटाइरहेछ। त्यो भोलिको दिनमा यहाँ भएको सम्पूर्ण शक्तिहरू एकै ठाउँमा आउँदाखेरि विभिन्न विचार होला, फेरि विभिन्न समूह होला, उहाँहरूलाई चाहिँ त्यो व्यवहार हुँदैन भन्ने के होला? अहिलेको अवस्थामा हेर्दा त फरक विचार राख्ने साथीहरूलाई साइबर बुलिङ भइरहेको छ कि एक हिसाबले। जेनजी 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 भनेर त जेनजीलाई मात्र जिम्मेवारी दिने होइन कि आफ्नो आफ्नो भागको जिम्मेवारी लिनु पर्यो। जेनजी पुस्ताले आन्दोलन गरिदिएको हो, तर त्यो आन्दोलन जेनजी पुस्ताको मात्र रहेन, सम्पूर्ण नेपाली नागरिकको भएको छ। त्यही भएर आफ्नो भागमा के पर्छ जिम्मेवारी त्यो सबै ग्रहण त गर्नु पर्यो नि। हामी नयाँ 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 भन्दै गर्दा हामी नयाँ दुर्गा प्रसाई, नयाँ नयाँ दुर्गा प्रसाई हुने कि उज्जवल थापा हुने कि, त्यो त छुट्टै छ नि त। उज्जवल थापाको इतिहास र उहाँ पनि नयाँ भनेर आउनुभएको, अहिले दुर्गाजी पनि नयाँ भनेर आउँदै हुनुहुन्छ, तर उहाँको दुईवटा इतिहास त फरक छ नि त। हामी कुन बाटोमा लाग्ने त्यो त हाम्रै हातमा छ।
कुनै पार्टीको त क्रियाशील सदस्य त मैले लिएको थिएन, तर कुलदेवताको हिसाबले नेकपा एमालेलाई भोट चाहिँ हाल्दै आएको थिएँ र त्यो एउटा कुलदेवता मात्रै बस्यो, त्यसले काम गरेन।
र मैले त्यसलाई चटक्कै छोडेर म आएँ। राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यूलाई चाहिँ यसरी छेकेर यसरी छेकेर यी दुई दल विशेष एमाले र काङ्ग्रेसले उहाँलाई त्यो प्रतिशोधको हिसाबले जुन दिन उहाँलाई 5वटा मुद्दा लगाइयो त्यसपछि बालेनलाई मैले थपक्क छोडेर म रवि दाई पछि चाहिँ म बोल्दै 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 गएँ। किनभने उहाँ एउटा घाइते बाघ जस्तो घाइते मान्छेलाई सबैले त्यही माथि लात बजारेर जाने र जो एउटा अभियन्ता पनि उहाँलाई नै दोषी देखाएर दिने भनेपछि भर्खर 79मा जन्मेको एउटा पार्टीले देशै बेचेर त खाइसकेको छैन।
सिंहको टिमलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो यो ब्यानरमा लेखिएको एउटा जेनजी आन्दोलनका उपलब्धि, अगाडिको बाटो र निकास, यो सबैलाई थाहा छ उपलब्धि के भइरहेको छ, निकास के हुनसक्छ र बाटो के हुनसक्छ। योभन्दा मेरो सबैभन्दा पहिलो प्रश्न आज विभिन्न समूहबाट, विभिन्न शक्तिबाट र आफूले आफूलाई वैकल्पिक शक्ति भन्नुभएको र सडकमा विभिन्न ढङ्गले आन्दोलन गरिरहनु भएको शक्तिहरू पनि हुनुहुन्छ। उहाँहरू सबैलाई मैले भनेको देख्छु, मिडियामा सुनेको देख्छु, बोलेको सुनिरहेको छु। हामी एक ठाउँमा उभिनुपर्छ भन्ने पहिलो मत हुन्छ उहाँहरूको। आज म यो प्रश्न केवल राजसभालाई मात्र सोधिरहेको छैन, आज यो प्रश्न यहाँ टेबलमा बसेका सबै साथीहरूलाई सोध्न चाहन्छु। तपाईँहरू मिल्ने आधार के हो? सधैँभरि जनतालाई मिल्नुपर्छ मिल्नुपर्छ भनेर भनेका तपाईँहरू एउटै टेबलमा आउनुभयो भने म कैयौँ मिटिङमा बसेको छु, तपाईँहरू एक आपसमा मिल्न तयार हुनुहुन्न, यो सत्य हो। किन मिल्न सक्नु भएको छैन भन्ने कुरा जवाफ रासोपा सहित अरू सबै साथीहरूले यो जवाफ दिनुहोला। र सबैभन्दा पहिला रासोपासँग आज यो आन्दोलनको उपलब्धिको विषयमा तपाईँले कुरा गरिरहँदा तपाईँहरूले पनि भनिदिनुपर्छ हाम्रो स्पष्ट धारणा के हो र म तपाईँहरूसँग स्पष्टता माग्दछु। भाद्र 23 र 24 गतेको घटना राजनीतिक घटना हो, आन्दोलन हो या त्यो अपराधीकरण हो? म स्पष्ट माग गर्न चाहन्छु तपाईँहरूसँग, अभिव्यक्ति अहिलेसम्म आएको छैन। यदि त्यो आन्दोलन नै हो र विद्रोह नै हो भने तपाईँहरूले त्यसलाई आन्दोलनको रूपमा स्वीकार्नुपर्छ। त्यो तपाईँहरूले आफ्नो दस्तावेजीकरणमा या राजनीतिक दस्तावेजमा या राजनीतिक वक्तव्यमा यो आन्दोलन हो भन्न तपाईँले भन्नु सक्नुपर्छ। मलाई जहाँसम्म लाग्छ यो तपाईँले भन्नुभएको छैन। र त्यो आन्दोलनमा जे जे भयो तपाईँहरू संसदवादी दल भएको नाताले हामीले ती जेनजीहरूका पुस्ताको जे माग थियो त्यो मागलाई कहीँ न कहीँ एड्रेस गर्न सकेनौँ। हामीले पनि त्यसबाट के के सजाय भोग्नुपर्छ या त्यो बापत चाहिँ त्यसको हिस्सेदार कति हुनुपर्छ भन्ने कुरा, त्यसको कति हिस्सेदार बन्ने हो त्यसको लागि तपाईँहरू ओपन हुनुपर्छ। सेकेन्ड कुराहरू म सरसर्ती धेरै लामो बोलेर आफूलाई एट्र्याक्सन भन्दा पनि सर्टमा राख्छु, म टाइम लिमिटेसनलाई ख्याल गर्छु। र तपाईँहरू सहकार्यको संवादको माध्यममा हुनुहुन्छ, विभिन्न माध्यमबाट हामी पनि सँगसँगै सहकार्य संवाद गरिरहेका छौँ। तर यो भनिरहँदा एउटा बाहिरको दुईवटा शक्तिले, एउटा दुईवटा पक्षले, एउटा पक्षको कुरा के छ भने रवि सहितको सहकार्य र रवि बिनाको सहकार्य। आज तपाईँको टेबलबाट स्पष्ट भन्नुपर्छ तपाईँहरूले रवि सहितको सहकार्य चाहेको हो या रवि बिनाको सहकार्य चाहेको हो। त्यसमा फेरि मेरो रिजर्भेसन छ, मेरो आफ्नो कुरा होला, मलाई रवि मनपर्छ पर्दैन, या म चाहिँ हामी सबैजना चाहिँ रवि हुँदा जान्छौँ या रवि नहुँदा जान्छौँ, त्यो आफ्नो ओपिनियन होला। तर तपाईँहरूले पर्छ, हेलो, तपाईँहरूले पहिला एउटा ओपिनियन बनाउनुपर्छ, किनभने स्पष्ट अहिलेसम्म पनि विभिन्न प्लेटफर्मबाट कहिले रवि सहितको भनिएको छ, कहिले रविको विकल्प पनि खोज्न सकिन्छ भनिएको छ। यसमा तपाईँहरूको स्पष्टता चाहन्छु। अनि तपाईँहरू अहिले अदालतमा मुद्दा चलिरहेको छ संसद पुनर्स्थापनाको निमित्त भनेर, यदि इनकेस संसद पुनर्स्थापना भयो भने तपाईँहरू पुरानी सांसदको रूपमा जान तयार हो कि होइन, या जानुहुन्छ कि जानुहुन्न, केही स्पष्टताहरू म खोजेको छु। अनि त्यस पश्चात मात्र तपाईँहरूसँग संवाद गर्ने, सहकार्य गर्ने, मिल्ने ठाउँहरू के के छन् भन्ने मेरो आफ्नो धारणा हो, अरूको धारणा आउँदै गर्ला। र अर्को कुरा, मेन कुरा, हामी यो टेबलमा बसिरहँदा एउटा नभुल्ने कुरा, र म यो स्वयं रेशम चौधरीलाई पनि भन्न चाहन्छु, तपाईँले पनि यो कुरा भोगेर आउनु भएको छ। एउटा आन्दोलन हो, राजनीतिक आन्दोलन हो। तपाईँप्रति जुन ढङ्गले के के भयो त्यो राजनीतिक आन्दोलनको नामलाई अपराधीकरण बनाउन खोजियो। तपाईँले आफै भन्नुभयो त्यहाँबाट म आन्दोलनको सहभागी भएको हिसाबले मलाई अपराधी बनाइयो, तर तपाईँले अहिले के भनिरहनु भएको छैन भए जस्तो लाग्छ मलाई, या नोटिस नभएको पनि हुनसक्छ। यो आन्दोलनमा जो जो सहभागी छन् ती सहभागी भएका आन्दोलनकारी नै हुन्, अपराधी होइनन्। खबरदार सरकार तैँले समाउन पाउनुहोस् भनेर तपाईँले कहिले बोल्नुहुन्छ या बोलेको भए मलाई भनिदिनु होला। यही जवाफ चाहिँ म राजसभासँग चाहन्छु, किनभने हामी यहाँ बसिरहँदा थुप्रै मान्छेहरू, स्वयं म पनि आन्दोलनको सहभागी व्यक्ति हो। मेरो अगाडि जब मान्छेहरू ढलिरहन्छन्, रगतका आहालहरू बगिरहन्छन्, टाउकोमा गोली लागिरहन्छ, कसैको पनि चेतना र कसैको पनि बुद्धि, यो संयमता, हामी संयमता रहन सक्दैनौँ, संयमता गुमेको थियो। त्यतिखेर आवेश र आक्रोशको चिजलाई आन्दोलनको ढङ्गले हेर्नुपर्छ। त्यतिखेरका कुनै पनि कुरालाई अपराधीकरणको ढङ्गले हेर्नु हुँदैन भन्ने मेरो स्पष्ट माग छ। आज बाहिर हजारौँ मान्छेहरू थुनिरहेका छन्, ती थुनिरहेका व्यक्तिहरूलाई छुटाउनुको लागि तपाईँहरूको पहल के हो? किनकि यो आवश्यकता किन छ भने आज हामीले आन्दोलनको कुरा गरिरहँदा, विद्रोहको कुरा गरिरहँदा यदि ती आन्दोलनमा गएका मान्छेलाई हामीले जेलभित्र कोच दियौँ भने भोलि तपाईँ हाम्रो साथमा को आइदिन्छ? भोलि यसै गरी पुराना शक्तिहरू फेरि सरकारमा जालान् र भ्रष्टाचार र यो विभिन्न दलदलमा फसाएर फेरि यो देशलाई अर्को अर्को भड्खालोमा जाक्न खोज्लान्। त्यतिखेर फेरि को आइदिने? त्यतिखेर डर हुन्छ नि, फेरि म जाउँला, मलाई फेरि आन्दोलनकारीको नाममा अपराधीकरण गराउला, भित्र राख्देला, अनि कोही एउटा मान्छे चाहिँ नेता बन्न गइरहेको छ, मलाई जेल पठाएर, तर मेरो पक्षमा कोही बोलिरहेको छैन। आज यो कुरा क्लियरिटी हुनुपर्छ, चाहे राजनीतिक पार्टी होस्, चाहे वैकल्पिक पार्टी होस्, चाहे विभिन्न शक्तिहरू हुन्। म क्लियर छु। आन्दोलनकारीमा गएका नियतवश अब त्यसका केही क्याटेगोराइज छुट्याउनुपर्छ, तर ओके thank you. आन्दोलनकारीमा गएका कुनै पनि व्यक्तिलाई अपराधी बनाउन हुँदैन। यसमा सबैजनाको स्पष्टता म माग्छु र म चाहिँ स्पष्ट छु, उनीहरू अपराधी होइनन्। यसैबाट हामीले संवाद र सहकार्य र निकासको एउटा बाटो खोल्न सक्छौँ भन्ने मेरो राय हो। धन्यवाद।
यो राष्ट्रिय स्वतन्त्र पार्टीकै संवादमा आउनु परेको कारण चाहिँ किन होला होइन? अब एक हिसाबले एमाले, काङ्ग्रेस, माओवादीदेखि फ्रस्ट्रेट मान्छे म पनि हुँ। 2079 साल अगाडि कुनै पार्टीको त क्रियाशील सदस्य त मैले लिएको थिएन, तर कुलदेवताको हिसाबले नेकपा एमालेलाई भोट चाहिँ हाल्दै आएको थिएँ र त्यो एउटा कुलदेवता मात्रै बस्यो, त्यसले काम गरेन र मैले त्यसलाई चटक्कै छोडेर म आएँ। र आउँदै गर्दाखेरि वास्तवमा मैले भन्नै पर्छ, मेरो मिसेस चाहिँ क्यान्सरको थर्ड स्टेपको बिरामी हो र हाम्रो लगभग 26-27 वर्ष पनि भएको बिहे गरेको र मिसेसलाई मैले बचाउनै नसक्ने अवस्थामा चाहिँ गएँ म। र त्यो ममा विद्रोह जागेको चाहिँ जुन हिसाबले सरकारी हस्पिटलमा म गएँ, त्यहाँ मैले सेवा सुविधा केही पनि पाएन है। र म एकदमै टेन्सनमा परेँ, मैले मेरो मिसेसलाई बचाउन सक्ने मैले अवस्था नै देखिनँ र साँच्चीकै एकदमै कराउन चिच्याउन मन लाग्यो मलाई यो स्वास्थ्य मन्त्री देखेर, यो देशको शिक्षा मन्त्री देखेर होइन, जो रोस्टममा एकदम मिठा मिठा कुरा गर्ने र कहाँनिर भाषण पाउँछ माइक 5 घन्टा नछोड्ने र कहाँनिर चाहिँ त्यो पर्दा तान्न पाइन्छ त्यहाँ मात्रै कुद्ने है। र हामी बिरामीलाई चाहिँ नाङ्दै हिँड्नुपर्ने, औषधि खानुपर्ने अवस्था पनि छैन र विदेशी मुलुक धाउनु पर्ने भनेपछि त्यो देशको नागरिक म हुँ। र बिस्तारै गर्दाखेरि यहाँ उदयमान 2079 सालमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भयो, त्योभन्दा अगाडि बालेन र हर्क सम्पाङ पनि भयो र मेरो काहीँ पनि बाटो थिएन। र उहाँहरूको जन्म भइसकेपछि उफ, म एकदम मलाई ठुलो सास आयो, ए मेरो देश पनि बचाउने के योद्धाहरू चाहिँ रहेछ है भन्ने हिसाबले अब उहाँहरूको पहरेदार भएर म आउनुपर्छ भन्ने हिसाबले म लागेँ। र मेरो मिसेसलाई डिस्चार्ज गरिसकेपछि मेरो चाहिँ न्यु रोडमा मोबाइल पसल हो र पसल बस्दै गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा यस्तो खालको चाहिँ ठुलो बालेनप्रति चाहिँ एकदमै ठुलो विद्रोह आयो, विरोध आयो र उहाँले चाहिँ त्यहाँ केही बनाउनु खोजेको थियो, बिजनेस हबलाई चाहिँ बिजनेस हब बनाउनुपर्छ, गाडी गुड्ने ठाउँमा मान्छे कुद्ने बनाउनुपर्छ भन्ने हिसाबले उहाँको आउनु भएको थियो। जो बाटोमै करोडौँ पैसा उठाएर बङ्गला बनाउनेदेखि हामी एकदम हैरान भएर बसेका थियौँ, हाम्रो केही पनि लागेको थिएन, राज्यसँग पीडित भएर बसेका थियौँ। यति 2, 4, 5 मिटरकै भित्रमा दिनको 5-10 हजार 50 हजार पैसा उठाउने उनीहरूको त्यो जुन खालको माफियाहरू थियो त्यसलाई चाहिँ त्यहाँ हटाएर पार्किङ क्लियर गर्ने क्रममा चाहिँ सारा ठेकदारहरू उठेर चाहिँ बालेनलाई त्यहाँबाट लखेटिनु खोज्यो। म एक्लै व्यक्ति, मलाई यस्तो लाग्यो यो देश बनाउनु जम्मै एकजना मान्छेहरू अब आउँदैछ, तिनलाई पनि निमट्नु थालेपछि यो देश चाहिँ अब कसले आएर बनाइदिन्छ त, ल मलाई मार काट टुक्रा टुक्रा पार, तर बालेनलाई म काम गर्न दिन्छु भनेर त्यो दिनदेखि मैले बोल्दै आएको थिएँ, बोल्दै आएँ, बोल्दै आएँ, बोल्दै आएँ। ठिकै छ, यो त अवरोधहरू भइ नै राखेको थियो। र एक दिन यो कार्तिक महिनाको लाग्छ 2 गतेतिरको होला, रवि लामिछाने दाईप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी घर पनि धेरै पछि चिने हो मैले, थियो रे मलाई, किनभने एमाले काङ्ग्रेस माओवादी पछि एकदम फ्रस्ट्रेट मान्छे म हो, फेरि नयाँ शक्ति आउँदा पनि उसले पनि त्यही खालको चाहिँ फन्डा देखाउने होला, जनतालाई झुक्याउने होला भन्ने मलाई पूर्ण विश्वास चाहिँ लागेन। त्यसपछि म सोच्दै गएको थिएँ, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यूलाई चाहिँ यसरी छेकेर यसरी छेकेर यी दुई दल विशेष एमाले र काङ्ग्रेसले उहाँलाई त्यो प्रतिशोधको हिसाबले जुन दिन उहाँलाई 5वटा मुद्दा लगाइयो त्यसपछि बालेनलाई मैले थपक्क छोडेर म रवि दाई पछि चाहिँ म बोल्दै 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 गएँ। किनभने उहाँ एउटा घाइते बाघ जस्तो घाइते मान्छेलाई सबैले त्यही माथि लात बजारेर जाने र जो एउटा अभियन्ता पनि उहाँलाई नै दोषी देखाएर दिने भनेपछि भर्खर 79मा जन्मेको एउटा पार्टीले देशै बेचेर त खाइसकेको छैन। यहाँ 35 वर्षदेखि चाहिँ देश लुटेर खाएर बर्बाद पार्नेको पछाडि कोही नलाग्ने त्यही मान्छेको अगाडि यो देशै सिद्ध्याएको जस्तो एक करोड मान्छे राख्दा म चुप लागेर बस्न सकिनँ। त्यसपछि म निरन्तर रवि लामिछाने दाईको पक्षमा बोल्दै बोल्दै होला उहाँले खाएको नखाएको कुरा कानुनी हिसाबले त्यो क्लियर गर्ने कुरा हो। जुन अदालत भयो सम्मानीय अदालतबाट फैसला नआउँदा पनि यी झुन्डहरूले ठग भन्ने खालको ट्याग लगाएपछि म एकदम यसमा बस्न नसकेपछि म आज यहाँ आएँ र सबैजनालाई म के आग्रह गर्न चाहन्छु भने सबै दललाई युनाइटेड भएर हामी अभियन्ता साथीहरू पनि एक ठाउँमा आएर कहाँ के छोड्नु पर्ने हो, म बन्छु भनेर होइन देश बनाउँछु भनेर तपाईँहरू आउनुहोस्। अवश्य 5 वर्षभित्रमा यो देश बन्छ। हस् त, धन्यवाद।
छ नि त्यो ठाउँमा राम्रो मान्छे त एउटै नि देखेन। अहिलेका नयाँ नयाँ मन्त्रीमण्डलमा पनि देखाएको छु, कोहीले के गर्यो कसैले के गर्यो, म नाम इङ्गित गर्दिनँ, आइरहेछ नि। राम्रो मान्छे हाम्रो छनौट नपऱ्यो, यो नेपालमा छैन, यो देशमा छैन, त्यो भन्न चाहन्छु। र जुन अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजी युवाहरूको टिमलाई भेला गरेर कसरी जाने भन्ने एउटा चाहिँ यो संवाद कार्यक्रम बुझेँ मैले। अब तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको लिडर यहीँ हुनुहुन्छ, रेशम दाई यहीँ हुनुहुन्छ, तपाईँहरूले बुझ्नु पर्यो जनताको माग, जनताको आवश्यकता। अहिले जेनजीहरूको आन्दोलनलाई तुहाउनलाई, विभाजन गराउनलाई पङ्क्ति पङ्क्ति तानातान गरिराख्नु भएको छ यो दलका पुराना दलका भ्रष्टाचारीहरूले। जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा देश र जनताको केही आशा छ है, झिनो आशा। म त्यही वडामा त्यही क्षेत्रमा तपाईँहरूको पार्टी कार्यालय नजिकै घर छ मेरो, म यही मङ्सिरको 16 गते उपनिर्वाचनमा उम्मेदवार वडा अध्यक्षको, मलाई त्यहाँको जनताले 500 मत दिएर पठाउनु भएको छ। म भई मान्छे, मसँग अहिले स्वतन्त्र नागरिक 200-400 जना मान्छे जम्मा गरेर म सरसफाइ अभियानदेखि लिएर सामाजिक अभियानमा निरन्तर खटिराखेको छु। अहिले देशमा 23 र 24 गतेपछि अशान्ति के हुन्छ, जनता तर्सितमा छ, देशैभरको जनता तर्सितमा छ। कसले कसलाई कुट्ने, कसले कसलाई छुरी हान्ने, कसले कसको घर जलाउनेमा छ। खोइ कसैको मुखबाट कसैको नेता कुरो अहिलेको अन्तरिम सरकार, उहाँ ठुला ठुला नेताहरू हुनुहुन्छ, कोही केही जनताको शान्ति सुरक्षाको लागि प्रहरीले काम गरेको छैन, त्यो कुरा उठाएको सुन्दैन यहाँ पनि र देशमा पनि गृह मन्त्रालयले नै उठाएको छैन। जनता तर्सित छ, जनताको जीवधन, जनताको सम्पत्तिको, आम नागरिकको भुइँ मान्छेको संरक्षण कसले गर्ने? तपाईँहरू नेता बन्नुहुन्छ, गर्नु भाषण यो कभर हलमा एउटा काम गर्ने रहेछ नेताले, बोल्ने एउटा रहेछ क्या, गर काम गर्ने चाहिँ अर्को। सुन्नुहोस् है ध्यान दिएर, बोल्ने एउटा काम गर्ने अर्को। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा नि यो अध्यक्ष त्यो अध्यक्ष अर्को ल्याला अध्यक्ष बनाउने, खोइ त पदकै लोभ लोभता त रहेछ नि। पद नभई बस्नु सक्नुहुन्न तपाईँहरू। हामी पदको लागि बसेको होइन, यो यहाँ आम भुइँ मान्छे नागरिक पदको लागि आएको होइन। हाम्रो रेशम दाईको कुरा गरौँ न, उहाँको पार्टी त यसै थियो त पहिला, फेरि हिजो जन्माउनु भयो पार्टी, के को लागि जन्माउनु भयो? अर्कोसँग फेरि दोय अध्यक्ष बन्ने, दोय महासचिव बन्ने हो यो के हो यस्तो? यो नयाँ नयाँ त यो ल्यायो नि त भ्रष्टाचारी दलहरूको, प्रचण्ड र केपीले ल्यायो नि त। दुईवटा अध्यक्ष कहीँ हुन्छ, 7वटा महासचिव हुन्छ, 7वटा उपाध्यक्ष हुन्छ। यो जनताले हेर्नुहोस्, यो चुनाव गराउनलाई यो मान्छे 77-78 जना मारेको होइन है। जेनजीहरूलाई मैले अनुरोध गर्छु, जेनजीको प्रतिनिधिले सुन्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ, आर्थिक भौतिक सामाजिक हामी गर्छौँ, हामी एक खाएर तपाईँहरूलाई साथ दिन्छौँ। यिनीहरूलाई डम्फु बजाएर लखट्नुपर्छ, नेताहरूलाई डम्फु बजाएर यही चुनावमा कसलाई कस्तो भ्रष्टाचारी अपहरणकारीलाई टिकट दिएर बाँडेर पैसामा किनबेच हुन्छ टिकट। म त चुनावमा चाहिँ उठेको मान्छे हो नि त, कसरी चुनाव लडेँ म, कसरी अरू पार्टीले चुनाव जिताए, को कोले पैसा बाँड्यो, त्यो हिसाबले तपाईँले जनताको मागलाई, जनताको अहिलेको नयाँ युवा जेनजीहरूको मागलाई सम्बोधन गर्ने गरेर काम गर्नुहोस्। एकीकृत भएन भने त्यही पुराना दलहरू हो। त्यस भएको हुनाले हामी नयाँ अहिलेको जेनजीलाई प्रतिनिधि बनाएर जेनजी टिमलाई समेटेर लग्यो भने यो देश बन्ला भ्रष्टाचार मुक्त। हाम्रो सुशासनको कुरा आएको छ नि, यो भ्रष्टाचार मुक्त नेपाल कहिले बन्छ? तपाईँहरू त नयाँ हो नि त मान्यज्यू, पूर्व मान्यज्यूहरू तपाईँहरू पार्टीको सभापति बन्छ कहिले त? खै केही नि भएन नि, नयाँ आएर नि हुन्छ चाहिँ कहिले? अब जेनजीको साथीहरूलाई म अनुरोध गर्छु, कुनै पनि हिसाबले तपाईँहरू पछाडि नहट्नुहोस्, हामी साथ छौँ तपाईँहरूको अगाडि, मर्न मार्न तयार छौँ देश बचाउनुको लागि, आफू बन्नको लागि होइन। नेताहरू आफू बन्नको लागि भाषण ठोकेको छ, हामी देश बचाउनुको लागि। मेरो भनाइ अन्त्य गर्छु, धन्यवाद।
फेरि पुनः स्थापित भयो भने नयाँ शक्तिहरू जेनजीहरूको हालत भोलि के हुन्छ?
अनि मुख्य कुरा हामीले चाहिँ त्यो अलिकति चिन्ता र आउने निर्वाचन तपाईँको चाहिँ हाम्रो एउटा आशा र सपना बचाउने कि अब त्यो चाहिँ त्यहाँ सकिने भन्ने एउटा डर पनि छ हाम्रो मनमा। त्यस कारणले अब हाम्रो चाहिँ चाहना के छ भनेपछि अब तपाईँको डाक्टर बाबुराम भट्टराईले सुरु गर्नुभएको नयाँ शक्तिदेखि लिएर अब तपाईँको विवेकशील साझीदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर अब अहिले तपाईँको चाहिँ अब श्रम संस्कृति पार्टी बनाउनु भएको छ, त्यो नगरेर सबै एक ठाउँमा कसरी आउने त होइन? तपाईँको बालेन हर्कदेखि लिएर उताको सुदूरपश्चिमको गोपी हमालदेखि लिएर सामाजिक अभियन्ता डाक्टर निकोलसदेखि लिएर हाम्रो हेमराज भाइहरू तपाईँको चाहिँ जनताको लागि आवाज उठाइराख्नु भएको छ, हिँडिराख्नु भएको छ। सबैलाई सामाजिक अभियन्ताहरू, नयाँ शक्ति, नयाँ पार्टीहरू र जेनजी अगुवाहरू एकै ठाउँमा आएर तपाईँको पुरानो पार्टीलाई तपाईँको चाहिँ किनारा लाउन सकिन्छ सकिन्न हामीले? यदि सक्यो भने हामी जित्यौँ, यदि सकिएन र हाम्रो भाषामा एउटा त्यो छ कि रोलाङ भन्छ, रोलाङ भनेको तपाईँको चाहिँ के अरे घाटमा त्यो गाडिसकेको लास फेरि बिउजेर आउँछ र त्यसले चाहिँ मान्छेले निल्छ भन्छन् क्या, होइन? हो त्यो तपाईँको मलाई यो अब हाम्रो के अरे नागरिक उन्मुक्तिको रेशमलाई सताउने, हाम्रो रासपाको चाहिँ हाम्रो रविजीलाई सताउने पनि तिनै पुरानो पिचासै हुन्छ जस्तो लाग्छ क्या। त्यो शक्ति भोलि फेरि तपाईँको चाहिँ अब तङ्ग्रेर आयो भने तपाईँ हाम्रो खैरत छैन। त्यसकारण हामीले तपाईँको चाहिँ अब एउटा अहमता त्यागेर देशलाई अब सिद्धान्तवाद, समाजवाद अथवा उदारवादको कुरा भन्दा पनि एक हिसाबले एउटा राष्ट्रवादमा नयाँ आन्दोलनकारी हाम्रो पुस्ताहरू जेनजीहरूले पनि समेटेर एउटा अगाडि बढ्ने हिसाबले जुन चाहेरै तपाईँहरूले आयोजना राख्नुभयो यो कार्यक्रम, त्यसमा मलाई खुसी लागेको छ। आगामी दिनमा तपाईँहरूको यो नयाँ शक्तिहरूको चाहिँ नियमित तपाईँ छलफल एकता हुँदै जाओस्, यसमा हाम्रो साथ समर्थन रहनेछ। मैले अघि सुरुमा भने जस्तै फेरि भोलि हामी तपाईँहरू सबै एक ठाउँमा आएको दलको सदस्य हुन पाऊँ। अहिले चाहिँ हामी स्वतन्त्र जानु पर्ला डोल्पामा।
Thank you, thank you हजुर।
धन्यवाद।
हस्, अब योगेनजी।
छैनन्। पूर्वदेखि पश्चिम छरिएका युवाहरूले यो आन्दोलन गरेका हुन्, जो एउटा कोठामा अध्ययन गर्नका लागि, काम गर्नका लागि आएका हुन् र यो पछि आन्दोलनपछिको अवस्था उहाँको के छ भनेर कसैले बुझ्न गएको छैन। 2300 बढी घाइतेहरू छन्, 20,000ले केही पनि हुँदैन। महँगी कति छ, सरकारले यतिसम्म अवहेलना गरेको छ यो आन्दोलनपछि पनि। जो समातिनुपर्ने हुन् उहाँहरूलाई खुलेआम हामीलाई धम्की दिँदै, आतङ्ककारी भन्दै हिँडिरहेछन्, उहाँहरूलाई केही गरेको छैन। मेरो दाइलाई फलोअप गरेर आउँदाखेरि बाटोमा हिँड्दा हिँड्दै समातिएको छ मलाई। 8 घन्टा म जिल्ला परिसर काठमाडौँ बसेर आएको छु, 8 घन्टा। त्यो 8 घन्टाको समय कसरी बित्यो मलाई मात्रै थाहा छ। एउटा निशाल मैनाली भाइ जो एउटा भ्लगर थियो, टिकटकर थियो, उसले एउटा वाकीटकी समात्दाखेरि, भेटाएको वाकीटकी समातेर उसले प्रहरी पोस्टमै राख्दाखेरि कान्तिपुरमा फ्रन्ट पेजमा उसको फोटो छापियो। त्यही फोटोलाई आधार मानेर जिल्ला परिसरले उसलाई समात्यो। सँगसँगै म पनि थिएँ। मलाई किन समातियो भन्दा महेश बस्नेत एकजना पुराना युवा, अहिले कुनै बाका कार्यकर्ता हुनुहुन्छ, उहाँको विरुद्ध बोल्दाखेरि मेरो फोटो भिडियो त्यहाँका प्रहरीहरूसँग थियो। केपी ओली विरुद्ध बोल्दाखेरि, विरुद्ध पनि होइन, उहाँले गरेका कमी कमजोरी देखाइदिँदाखेरि, उहाँहरूको गल्ती औँलाइदिँदाखेरि हामीलाई समातियो। तर हामीलाई आतङ्ककारी भन्ने के के प्रयोग भएको छ त्यो पछि त उहाँहरूलाई एउटा प्रश्न पनि गर्न, सोध्न ल्याउन सकिएन। अहिले पनि हाम्रा साथीहरूलाई सामान्य भिडियो फोटो बनाउनेहरूलाई समातिरहेछ। सरकारको ध्यान केन्द्रित कहाँ आउनुपर्ने हो, त्यो भएको छैन। अनि हाम्रो आन्दोलन एन्टी करप्सन मुभमेन्टका लागि स्टार्ट भएको छ। मेरो साथी पुरुषोत्तम यादव, उसले धेरै अगाडिदेखि यो आन्दोलनको प्लान गर्यो, जसले गर्यो, त्यो पछि प्लानलाई एक्जिक्युट गर्यो, एउटा मुभमेन्ट चलायो। हाम्रो माइतीघरदेखि एभरेस्ट होटलसम्म हामीले जिम्मेवारी लिन्छौँ, म लिन्छु, पुरुषोत्तम लिन्छ, किनकि हाम्रो शान्तिपूर्ण गरेर फर्किने हामीले त्यही थियो, हाम्रो अनुमतिमा पनि त्यही थियो, हाम्रो प्लान पनि त्यसरी एक्जिक्युट हुँदै थियो। तर त्यो पछिको जुन तोड्यो, त्यो पछिको जिम्मेवारी हामीले लिन सक्दैनौँ। त्यो पछि घुसपेट भयो, उनीहरूकै दलका व्यक्तिहरू आए, विभिन्न पार्टीका विद्यार्थी सङ्गठनका आए, सबै आए। त्यो पछि इन्भल्भमेन्ट भयो, प्रहरीहरूबाट पनि इन्टेलिजेन्स फेलियर भयो। प्रहरी प्रमुखहरूसँग मैले बसेँ, जिल्ला प्रमुख, उपत्यका प्रमुखहरूसँग पनि हामीले बुझ्दाखेरि इन्टेलिजेन्स फेलियर हो। यत्रो देशमा नेसनल इन्टेलिजेन्स ब्युरो छ, विभिन्न तिनवटा निकाय हुन्छन् सुरक्षा निकायहरू, जिल्ला सुरक्षा निकाय, उपत्यका सुरक्षा निकाय र केन्द्रीय सुरक्षा निकाय समिति हुन्, तिनवटा समिति हुन्छ। यो तिनवटा समितिले के हेरेर बस्यो? यो कमजोरी हाम्रो हो, हामीले बोल्नै नपाउने। जुन आन्दोलनका चरणहरू हुन्छन् रोक्नलाई त्यो प्रयोगै भएन। न लाठीचार्ज भयो सुरुमा, त्यो पछि अश्रु ग्यास हुनुपर्ने, पानीका फोहोराहरू एउटा मात्रै गाडी थियो, त्यो एउटा गाडीले 3 मिनट मात्रै रोक्छ। अर्को जुन एफइएफको पानीको फोहोरा थियो त्यो ब्याक भएको छ, किन भयो? यो इन्टेलिजेन्स फेलियरले गर्दा भयो। गोली चलिएछ भनेको छैन, मेरो दाइको अहिले पनि छातीमा गोली छ, त्यो झिकेर देखाउन सक्छु। अश्रु ग्यासहरू 2008मा एक्सपायर भएको छन्, नयाँ खरिद गर्ने भनेर कति पैसा विनियोजित भएको छ, त्यसको ट्रान्सप्यारेन्सी खै? यो आन्दोलन हुँदाखेरिका प्रहरी प्रमुखले यो जिम्मेवारी पनि लिनुपर्छ, उहाँले स्पष्टीकरण दिनुपर्ने हो। त्यही प्रहरी प्रमुख छन्, पोलिटिकल अपोइन्टमेन्टहरू, करप्सनका फाइलहरू खोलिएका छैनन्, खुलेआम लाखौँ करोडौँ रुपियाँ भेटिएका छन् घरमा। एउटा हस्पिटलको कन्डिसन कस्तो छ, अहिले पनि साथीहरू हस्पिटलमै हुनुहुन्छ, तर पाँच पाँच पटक प्रधानमन्त्री बन्नु हाम्रै प्रदेशको शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री बनाउनु भयो, बिचरा एउटा हस्पिटल बनाउन सक्नु भएन आफ्नो देशमा उपचार गर्नलाई। उहाँहरूले अहिले सिङ्गापुर जानु पऱ्यो उपचार गर्न, बिचरा नै भन्छु। उहाँहरूले यो देश कस्तो बनाउनु भयो, दया लाग्छ उहाँहरूप्रति। पासपोर्ट सिज गरिएको थियो, जान दिएन, डिप्लोमेटिक पासपोर्टबाट कसरी गयो, रेड पासपोर्टबाट गएका छन्। यो आन्दोलनलाई जिस्काइरहेछन् क्या अहिले पनि नेतृत्वकर्ताहरूले, उताबाट बाहरू दाईहरू जिस्काउँछन्, हामीलाई समात्छन्, हामीलाई दमन गर्छन्, जे गर्नुपर्ने हो त्यो गर्दैनन्। अघि डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले भन्नुभयो हामीले पनि गऱ्यौँ, यो गऱ्यौँ, गर्नुभयो, गर्नै भएको छैन भने, तर उहाँकै कमी कमजोरीले यो आन्दोलन, यो क्रान्ति जन्मेको हो। उहाँले अस्ति आफै बोल्नु भएको थियो, बुढी गण्डकीमा 9 खर्ब प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाले मिलेर खाए भन्नुभएको छ। म प्रमाणित गर्छु भन्नुभयो, तर उहाँको आफ्नै पालामा भएको भन्नुभयो, किन गर्नु भएन? उहाँको पनि इन्भल्भमेन्ट हुनु थियो होला नि त। त्यसो भए त हामीले त प्रश्न गर्न मिल्यो, उहाँले किन छानबिन गराउनु भएन? प्रधानमन्त्री बन्नुभयो, उहाँकै गल्तीले पनि यो भएको हो क्या। हामी डक्टर पढ्यौँ, पिएचडी पढ्यौँ, थ्योरीका कुरा गर्नुहुन्छ, छ मानेछौँ, मान्छौँ, नमाने होइन, यही पढाइले पनि बिगार्यो। अहिले मास्टर पढेका, डिग्री पढेका हाम्रा साथीहरू पनि छन्, के काम गरिरहेका छन्? अहिले यो देशमा रोजगारी खोज्दाखेरि 15-20 हजारभन्दा बढी रोजगारी मिल्दैन, तर त्यसले पुग्छ? महँगी कस्तो छ, एउटा कोठाको भाडा तिर्न पुग्दैन। म आफै पूर्व प्रहरीको छोरा हो, 63-64मा रिटायर हुनुभयो, जनआन्दोलन लड्नुभयो बुवाले, हामीले यो आन्दोलन लड्यौँ सक्छु, तर प्रहरीहरूको अवस्था के छ? उनीहरूले एउटा चिउरा दाल भात खाएर लड्नुपर्छ, तर अधिकृतहरूको अनि यो नेताका छोराछोरीहरूको अवस्था हेर्नुहोस्, हाम्रो अवस्था हेर्नुहोस्। हामीले के गर्नुभन्दा अगाडि सोच्नुपर्छ, हाम्रो हिसाब किताब मिलाउनुपर्छ, यो सकिन्छ कि सकिँदैन। एउटा पढाइका कुराहरू, खानपिनका कुराहरू, तर उहाँकै छोराछोरीको लाइफस्टाइल, हामीसँगैका हुनुहुन्छ उहाँहरू, कस्तो लाइफस्टाइल छ। अनि घाइते आन्दोलनका घाइतेहरू र लापताहरूलाई अहिले पनि खोजिरहेछन्। अघि एकजना साथी आउनु भएको थियो, किशोरी कार्की, उहाँको बुवालाई त्यही आन्दोलन जनआन्दोलनकै बेला अहिलेसम्म उहाँ खोजी गरिराख्नु भएको छ। किशोरी कार्की जसले यही आन्दोलनमा बाइकमा घाइतेहरूलाई बोक्नुभयो र घाइते र मृतक र लापताहरूलाई किन जनआन्दोलन, माओवादीको जनआन्दोलनले किन हेरेन? अहिले पनि गोली छ, हराएको छन्, छेदविच्छेद छन्। अब बिग फोर्स सबै जोइन हुनुपर्छ भन्ने छ, सबै एक ठाउँ आएर यो भन्दा पनि निर्वाचन गर्नुपर्छ। हामी पनि डेमोक्रेसी मान्छौँ, नमान्ने होइन, तर निर्वाचनभन्दा अगाडि जसले यो आन्दोलन गरे, जसका कारण यो परिवर्तन भयो, उहाँहरूका मागहरू सम्बोधन हुनुपर्छ कि पर्दैन? यो आन्दोलन रजिस्टर हुनुपर्छ कि पर्दैन? उहाँहरूलाई बिर्सिएर निर्वाचनमा जान हामी चाहन्नौँ। यो मागहरू पुरा गर्नुपर्छ अनि निर्वाचन हुनुपर्छ। निर्वाचन हुनै पर्दैन भन्ने पक्षमा होइनौँ, तर निर्वाचन तब हुन्छ जब यो जेनजी आन्दोलन संस्थागत हुन्छ र घाइते र मृतकहरूका परिवारका माग पुरा हुन्छन्। तबसम्म यो निर्वाचन हामी हुन दिँदैनौँ। हुनुपर्छ, हुन दिनुहुन्न भनेको होइन, तर त्योभन्दा अगाडि मागहरू पुरा गर्नुपर्छ, संस्थागत हुनुपर्दछ।
एउटा पिक्चर आउँछ, एउटा ग्राफ आउँछ। जेनजी आन्दोलन हुनु भनेको चाहिँ जसरी पृथ्वीभित्रका टेक्टोनिक प्लेटहरू एक आपसमा सर्दै जाँदाखेरि स्ट्रेस एकुमुलेट हुन्छ र त्यो स्ट्रेस एकुमुलेट भइसकेपछि त्यसले कहीँ न कहीँ रिलिज हुने ठाउँ चाहन्छ, ठाउँ खोज्छ र त्यो रिलिज हुन पाएन भने भूकम्प आउँछ र धेरै लामो समय, जति लामो समय त्यो एनर्जी एकुमुलेट भएको हुन्छ नि, त्यति ठुलो भुइँचलो आउँछ। र यसमा स्ट्रेस लिनुपर्ने भने चाहिँ प्रमुख प्रतिपक्ष अथवा प्रतिपक्ष कति बलियो छ खास त्यसले लिने हो। र रासोपाले आफूलाई सुरुमै सत्तामा लैजानुभन्दा प्रतिपक्षमा राखेको भए सायद यो स्ट्रेस अहिले रासोपाले महत्त्वपूर्ण रूपमा चाहिँ उसले लिड गरिराखेका हुन्थ्यो भन्ने मलाई लाग्छ। तर यो पास्ट हो, अब त्यतातिर फर्किने होइन। अब नेक्स्ट के भन्दाखेरि जेनजीको रूपमा, जेनजी आन्दोलनको रूपमा एउटा भूकम्प गएको छ, तर यो पूर्ण भएको छैन। कुनै पनि चिज पूर्ण हुनलाई त्यसले कोर्स पुरा गरे हुनुपर्छ। आमाको पेटमा 9 महिना बसिसकेपछि मात्रै त्यो एउटा मानवको स्वरूपमा जन्म लिन्छ। त्यो भएर अहिलेको जेनजी आन्दोलन पूर्ण भएको छैन। त्यो पूर्ण गर्ने महत्त्वपूर्ण जिम्मेवारीमा अहिले रासोपा छ फेरि पनि। त्यो भएर मैले रासोपाको नेतृत्वहरूलाई के भन्छु भनेपछि।
खालको यो परिदृश्यदेखि यो हलको अगाडिको बाटो र निकास मात्र भनेको भए अझ उपयुक्त हुन्थ्यो होला। जुन जेनजी आन्दोलनको उपलब्धि भन्यो, तर त्यसको उपलब्धि के त यो हलले बुझ्न नसक्या हो। हामी त आज कस्तो भयो भन्दाखेरि जुन तपाईँहरू नेता हुनुहुन्छ पहिलादेखि सुनिरहेको उहाँहरूलाई सुन्न आएको जस्तो मात्र भयो कि। डाक्टर वाग्लेले आधी घन्टा जति दिनुभयो, त्यसपछि डाक्टर बाबुराम भट्टराईले, त्यसपछि फेरि त्यही भनौँ न सबैले गरेर 1.5 घन्टा जति दिनुभयो। हामी त यहाँ अब हाम्रो कुराहरू चाहिँ सुन्नुहुन्छ होला। यो जेनजी आन्दोलनको भनेको त माग भनेको त जेनजीहरूको युवा पुस्ताको माग सुन्ने होला नि त। तर हामी चाहिँ फेरि कहाँ फर्क्यौँ भन्दाखेरि हामी नयाँ हौँ नयाँ हौँ भन्दै गर्दा पनि रवैया चाहिँ पुरानै भयो कि होइन। हामी त हाम्रो कुराहरू सुनाउन आएको, उहाँहरूले सुन्नुहुन्छ हुन्छ होला भनेको, तर उहाँहरू आफ्नो कुराहरू राख्नुभयो, उहाँहरू जानुभयो, त्यो त होइन होला नि त। र यो त्यही भन्न चाहे फर्स्टमा चाहिँ अर्को कुरा भनेको यो जेनजी आन्दोलनको पृष्ठभूमि के हो त? यो जेनजी आन्दोलन आजको भोलि भएको होइन, यसको 10-15 वर्षको इतिहास होला। 10-15 वर्षदेखि अकुमुलेट भएर आएको गुनासोहरू चाहिँ पोखिएको हो। विभिन्न शक्तिले, विभिन्न पश्चगामी शक्तिहरूले चाहिँ त्यो जमेको भनौँ न एक किसिमको भडासलाई चाहिँ क्यास गर्नु खोज्यो, तर त्यो सकेन। तर जेनजी पुस्ताले चाहिँ त्यसलाई एक किसिमले सेफ ल्यान्डिङ गराएको अवस्था छ अहिले। यो जेनजी पुस्ता बाहेक अरू विभिन्न शक्तिहरूले गर्दाखेरि चाहिँ त्यो सफल भएको भए आज देशको राजनीति कहाँ पुग्थ्यो भन्ने कुरा एकदमै महत्त्वपूर्ण प्रश्न होला। जुन जेनजी पुस्ताले चाहिँ राजनीतिक चेत देखाएर चाहिँ त्यसलाई भनौँ न सबैलाई चाहिँ यो केही गर्नुपर्छ भन्ने थियो होला, मुद्दाहरू मागहरू चाहिँ आफ्नो मनमा थियो होला, तर उहाँहरू अगाडि बढ्नु भएको थियो होला, त्यो सफल भएको थिएन होला। तर जेनजी पुस्ताले चाहिँ यस्तो प्लेटफर्म बनाइदियो कि यो कुशासन विरुद्धको लड्ने जुन एउटा प्लेटफर्म बनाइदिनु, त्यसमा चाहिँ बिरालोको घाँटीमा चाहिँ घन्टी झुन्याउने प्रयास गरे हो कि, र सफल पनि भएको। त्यसपछि अरू शक्तिहरू पछाडि लाग्नुभयो, त्यसमा कुनै दुई मत छैन होला। र जुन यो भनौँ न अब सिधासिधी कुरा चाहिँ अब धेरै समय नलिउँ होला। यहाँ आज हामीलाई किन बोलाइयो त भन्दाखेरि एक हिसाबले भन्दाखेरि यो सफ्ट एउटा स्पेस बनाएर तिमीहरू सबै हामीसँग आऊ। फेरि किन रासोपालाई मात्र प्रश्न गर्यो भन्ने कुरा पनि आउला। प्रश्न किन हुन्छ भन्दाखेरि यदि आशा छ भने प्रश्न हुन्छ कि, आशै छैन भने त के को प्रश्न? त्यही भएर यसलाई तपाईँहरूले नकारात्मक रूपमा चाहिँ नलिनु होला, यसलाई सकारात्मक रूपमा लिनु होला। र अहिलेको फेरि मैले के उद्धृत गर्न चाहेँ भने हामी नयाँ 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 भन्दै गर्दा हामी नयाँ दुर्गा प्रसाई, नयाँ नयाँ दुर्गा प्रसाई हुने कि उज्जवल थापा हुने कि, त्यो त छुट्टै छ नि त। उज्जवल थापाको इतिहास र उहाँ पनि नयाँ भनेर आउनुभएको, अहिले दुर्गाजी पनि नयाँ भनेर आउँदै हुनुहुन्छ, तर उहाँको दुईवटा इतिहास त फरक छ नि त। हामी कुन बाटोमा लाग्ने त्यो त हाम्रै हातमा छ। त्यसको लागि हामी सबै शक्तिहरूले कसरी सोच्ने हो त? आजको दिनमा सबै उदार हुनुपर्नेछ। र यो कस्तो हो भने आजको दिनमा चाहिँ जेनजी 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 भनेर त जेनजीलाई मात्र जिम्मेवारी दिने होइन कि, आफ्नो आफ्नो भागको जिम्मेवारी लिनु पर्यो। जेनजी पुस्ताले आन्दोलन गरिदिएको हो, तर त्यो आन्दोलन जेनजी पुस्ताको मात्र रहेन, सम्पूर्ण नेपाली नागरिकको भएको छ। त्यही भएर आफ्नो भागमा के पर्छ जिम्मेवारी त्यो सबै ग्रहण त गर्नु पर्यो नि। आजको दिनमा हामी ठुलो छौँ भन्ने र भनौँ न हामीसँग मास छ भन्ने अहमता सबैले त्यागौँ। त्यो अहमता भयो भने त केपी ओली र अर्को पात्रमा के फरक भयो होइन? त्यो कुराहरू हामीले मनन गर्नु जरुरी छ। र एक दुईवटा कुरा म अझै थप्न चाहेँ। जुन परिवर्तनको आवाज निषेध गरियो भन्ने कुराहरू अघि राख्नुभयो साथीहरूले, तर त्यो त अहिले नयाँ भनेको दललाई पनि त्यो त स्पष्ट रूपमा देखेको छ। त्यो आवाज त्यहाँ चाहिँ किन निषेध भइरहेछ त? त्यो कुराहरूलाई तपाईँले कसरी एड्रेस गर्नुहुन्छ? मेरो फेरि चिन्ता भनेको चाहिँ नयाँ भनेको दलमा फरक विचार राख्ने समूह व्यक्तिहरूलाई चाहिँ यसरी बोइकट गरिरहेको छ, यसरी त्यो भनौँ न हटाइरहेछ। त्यो भोलिको दिनमा यहाँ भएको सम्पूर्ण शक्तिहरू एकै ठाउँमा आउँदाखेरि विभिन्न विचार होला, फेरि विभिन्न समूह होला, उहाँहरूलाई चाहिँ त्यो व्यवहार हुँदैन भन्ने के होला? अहिलेको अवस्थामा हेर्दा त फरक विचार राख्ने साथीहरूलाई साइबर बुलिङ भइरहेको छ कि एक हिसाबले, होइन? त्यो कुराहरू कसरी न्यूनीकरण गर्ने भन्ने आजको प्रमुख यो माग होला। र अबको राजनीति कसरी अगाडि बढ्नुपर्छ? हामी जहिले पनि प्रोग्रेसिभ धारणामा, जेनजीहरूले प्रोग्रेसिभ चाहिँ धारणा राखेको हो। हिजोको दिनमा पनि हामीले स्पष्ट रूपमा जङ्गी अड्डामै के भनेको थियो भन्दाखेरि यो आन्दोलन पछाडि फर्किने होइन, अगाडि फर्किने हो। जुन जुन हाम्रो संविधानको आधारभूत पक्षहरू छ त्यसलाई अक्षरमा मात्र सीमित होइन, त्यसलाई प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्नु पऱ्यो, त्यो प्र्याग्मेटिक हुनु पऱ्यो, होइन? त्यो भनेर चाहिँ हामी आन्दोलन गरेको र आजको दिनमा त्यो कुराहरूले हामीलाई, त्यो कुराहरू हामी सुनिश्चित गर्न सक्छौँ कि सक्दैनौँ। र अरू कुराहरू पनि के आइरहेको छ भन्दाखेरि चाहिँ यो आन्दोलनको क्रममा यो आन्दोलनको क्रममा के पनि आइरहेको छ भन्दाखेरि चाहिँ यो यत्रो आन्दोलन भयो, उपलब्धि केही भएन भन्ने प्रश्न आइरहेको छ। तर त्यो प्रश्नमा चाहिँ म प्रति प्रश्न के गर्न चाहन्छु भने आन्दोलन भयो, त्यो आन्दोलन भइसकेपछि अवस्था यस्तो थियो कि भनौँ न यत्रो लामो सङ्घर्षपछि आएको उपलब्धिलाई बचाउने कि अझै ठुलो छलाङ मार्छु भने त्यो भएको उपलब्धि पनि गुमाउने भन्ने अवस्था थियो कि त्यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ होला। र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्ण साथीहरूलाई चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, यो अबको राजनीति कसरी अगाडि बढ्नुपर्छ भन्दाखेरि अब अगाडि आउने पार्टी भनेको आन्दोलनको म्यान्डेट बोकेर आउनुपर्छ र आन्दोलनकारीहरू त्यो पार्टीको फेस बन्नुपर्छ। कसरी हो थाहा छैन, अब हामी अध्यक्ष नै दाबी गर्छौँ भन्नु खोजेन, फेरि कसरी एड्रेस हुन्छ? किनभने एक हिसाबले हेर्दाखेरि यो जेनजी आन्दोलन भनेको तत्काल अहिलेको समयमा चाहिँ यो अल्पसङ्ख्यकको आवाज हो। कुन मानेमा भने तत्कालीन प्रतिनिधि सभामा युवा पुस्ता कतिजना प्रतिनिधित्व थियो, होइन? त्यो त क्वेसनेबल छ नि त। राजसभाबाट 3-4 जना हुनुहुन्थ्यो होला, अरू अरू दलबाट 2-3 जना गरेर म्याक्सिमम् 10-15 जना हुनुहुन्थ्यो। त्यो भनेको त यो पुस्ताको आवाज त्यहाँ गुन्जायमान भएन भनेर पनि एक हिसाबले आन्दोलन भएको हो नि त। जहिले पनि आन्दोलन भनेको कसले गर्छ भन्दाखेरि अल्पसङ्ख्यकले। त्यो कुराहरू चाहिँ अब अहिलेको अवस्थामा फेरि कतिपयले चाहिँ के भन्दा छ, हामीसँग चाहिँ एकदमै होइन सङ्ख्या छ, सङ्ख्याको आधारमा हामी जे पनि गर्न सक्छौँ भन्ने त होइन होला। राजनीति भनेको सङ्ख्याभन्दा पनि सहमति होला नि त। नेपालको इतिहास हेर्ने हो भने त हरेक कुरामा सहमति हुँदै गइरहेछ। अझ हाम्रो त विभिन्न भनौँ न विभिन्न कुराको डाइभर्सिटी छ, भूगोलको होला, जात जाति भाषा भाषीको, ती सम्पूर्ण शक्तिहरूलाई त हामीले अन्डर एस्टिमेट गर्नु हुँदैन होला। र त्यो कुराहरूलाई मनन गर्दै अबको राजनीतिक कोर्स चाहिँ कसरी अगाडि बढ्नुपर्छ भनेर तपाईँहरू सबैलाई प्रश्न गरेर मेरो कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
के भन्छ माग्नेहरूको अभियान थियो। स्वतन्त्र चुनावको लागि अगाडि बढ्ने नागरिकहरूले गर्दाखेरि रासोपा गठन भएको हो, त्यसैले स्वतन्त्र पार्टी भनेर नाम पनि लिएको छ। त्यसैले नागरिक अभियानहरू कति जरुरी हुँदो रहेछ भनेर रासोपाले चाहिँ एकदम धेरै सम्झिरहोस् यो कुरालाई। भन्दै गर्दाखेरि रासोपाले माओवादीसँग गभर्मेन्ट बनाउन जाँदाखेरि अति नै रुष्ट भएको एकजना मतदाता मध्ये म पनि हो। अघि बाबुरामजीले काङ्ग्रेस एमाले काङ्ग्रेस एमाले भनिराख्यौँ, हामीले यो ठुला दलहरूलाई एकै पङ्क्तिमा राख्छौँ, हामी तीन दलका भ्रष्ट नेता भनेर भन्छौँ नागरिक वृत्तबाट, होइन? त्यो बेलामा मैले रियल पोलिटिक होला त्यहाँ गएर आफूलाई पहिलो सरकारमा जाँदाखेरि त्यस्तो क्रिटिकल भएको थिएन, अलिकति आलोचना आउँदा पनि अरूहरूले थामथुम पारेका थिए। तर त्यो सेकेन्ड चरणसँग जब तपाईँहरू अलिक कम्फर्टेबली सांसदहरू हुनुभएको थियो त्यो बेलासम्म चाहिँ तपाईँहरूलाई सांसद हुनेको एउटा एकदम एउटा रस पसेको जस्तोमा चाहिँ जोसँग पनि गभर्मेन्ट बनायो प्रचण्डहरूलाई हामीले भ्रष्टै भनेर भन्छौँ है, त्यो गभर्मेन्ट्सहरूलाई हामीले भ्रष्टै भन्छौँ। उहाँहरूले क्रिएट गरेको सिस्टम्सहरू भ्रष्ट छ, उहाँहरूले गरेको पोलिटिकल मनोभरिङहरू यता पनि जाने उता पनि त्यो पनि भ्रष्ट छ। थ्रेट्सहरू चाहिँ हामीले यसरी देख्छौँ नागरिकको वृत्तबाट, मैले पनि देख्छौँ। उहाँलाई मात्रै भने होइन, ओली देउबा प्रचण्ड भनेर त कान खोली सुलो ओली देउबा प्रचण्ड भन्ने त हाम्रो नारा नै हो, होइन? त्यसैले गर्दाखेरि त्यो मुद्दाबाट चाहिँ बिच्केको रासोपा देख्दाखेरि चाहिँ हामी एकदम निराश भएको भोटरहरूमध्ये हो। अर्को कुरा अघि बुर्लाकोटीजीले भन्नुभयो चक्रवर्ती नेता चाहिँदैन यार, जेनजीले सामूहिक अभियानबाट सत्ता पल्टाइदियो, को एउटा चक्रवर्ती नेता कुरेर बसेको हो हामीले? होइन नि। यो युगै फेरिया छ, यो कलेक्टिभ लिडरसिपको युग हो।
यसमा प्यारलल चाहिन्छ, फ्ल्याट चाहिन्छ। अघि यहाँ मैले 17 जना जति जेनजी कुरेर बसिरहेको देखिरहेको थिएँ, बोलेला भन्नेला भनेर। उहाँहरू कलेक्टिभ लिडरसिपको एउटा नमुना हो। अहिले भ्याएन उहाँहरूलाई, गइसक्नुभयो। यो टाइमले कुर्दैन है। I agree with रेशमजी कि तपाईँको मार्जिनलाइजेसन र दमनको राजनीति नेपाली वृत्तमा बुझेन भने चाहिँ जेनजी पनि सक्सेसफुल हुँदैन, इन्क्लुजन बुझेन भने जेनजी पनि सक्सेसफुल हुँदैन। Minority rights, women's rights, rights भनेर के प्रतिनिधित्वको राइट हो, सँगै उभिएर यो टेबलमा महिला कसरी बढाउने भन्ने रासोपाको एकदम ठुलो ध्यान हुनुपर्छ। अहिले भर्खर मैले उठेर देखेँ 10 जना जति महिलाहरू निस्किनु भयो। यो रेयर छ महिलाहरू नेतृत्वमा बसेर गर्ने। महिलाहरूले फेरि अरू जात जाति, अरू धर्मावलम्बी, अरू मान्छेहरूको लागि परेको दमन बुझ्नुपर्छ। रासोपाको सबैले बुझ्नुपर्छ। म यति विश्वास गर्छु कि जो जो सांसदहरू जानुभएको छ उहाँहरू चाहिँ इक्वालिटी इन्क्लुजन बुझ्नेहरू हुनुहुन्छ, तर अभ्यासमा म धेरै देख्दिनँ है। र अलिकति अभूतपूर्व खालको एउटा प्लेटफर्म जहाँ चाहिँ माइनोरिटिज र महिलाहरू अहिलेसम्म पनि हामी इक्वल छैनौँ कतिवटा केसमा होइन, जहिले पनि लडिरहनुपर्छ हामीले नागरिक अधिकारको लागि, नागरिकताको अधिकारको लागि कन्टिन्युस ब्याटलहरू हुन्छ। रेप हुँदा कस्तो खालको इम्प्युनिटी हुन्छ, हामी कन्टिन्युसली अगाडि बसिरहनुपर्छ। त्यसको लागि मेरो एउटा फेथ चाहिँ रासोपा त्यो खालको प्लेटफर्म हो भनेर चाहिँ म विश्वास गर्छु। तर अभूतपूर्व खालको priority to give voice to women and minorities चाहिँ रासोपाले राख्नु पर्यो है। त्यसमा रेशमजीको एजेन्डा पनि जोडेर आएपछि जति रुष्ट भएर रेशमजीले भाषण गर्नुपर्छ एउटा थारू अभियानको लागि, त्यो ल्याङ्ग्वेज रासोपाले बोले हुन्छ के? त्यो भयो भने उसले म थारू म थारू भनिरहनु परेन नि त, म नेपाली म नेपाली भन्ने यो भाषाबाटै लड्न सक्ने भयो नि त होइन। सो यो कुराहरूलाई नजरअन्दाज नगरौँ होइन। रामजीले अस्ति भर्खर भन्नुभएको थियो छठ भनिरहेछ, यो भनिरहेछ, अहिलेसम्म पनि त्यहीँ साइडमा तपाईँको घाट छुट्याएर मान्छेहरूलाई पूजा गर भन्छ भने रासोपाको कार्यकर्ताहरू खोइ त्यो दमन हुनु भएन भनेर बोल्ने कहाँ छन् उनीहरू? परिरहेको अवस्थामा त्यसरी बोल्दिन जाने किन छैन? त्यो घाट छुट्याउनु मिल्दैन, नेपाली कानुनले तिमीलाई कारवाही गर्छ भनेर। के हो पोलिटिक्स हाम्रो होइन? यसमा अलिकति बढी सोचेर बोल्नुहोस् है। यो चक्रवर्ती नेताको कुरा प्लिज छोडिदिनुहोस् है। सबै यहाँ यसो हेर्दाखेरि नेता हुन आउन खोजिरहेको जस्तो देखेको म। को एउटा चक्रवर्ती मेरो माथि आएर बस्ने? अब मलाई इन्ट्रेस्टै छैन त्यो पोलिटिक्सको। कलेक्टिभ लिडरसिप बुझ्नुहोस्, क्रिएटिभिटी बुझ्नुहोस्, कम्युनिकेसन, कम्प्यासन, कोलाबोरेसन बुझ्नुहोस्। विचार नमिल्नेहरू नआउनुहोस्, आफ्नो प्लेटफर्म बनाउनुहोस् होइन। के छ र, मल्टिपार्टी डेमोक्रेसी हो, त्यसको लागि बरु लडौँ होइन। सङ्घीयताले हामीलाई त्यो ठाउँ दिएको छ, आफ्नो आफ्नो ठाउँबाट प्रतिनिधित्व गर्ने, कम्पिट गरौँ न, एजेन्डामा कम्पिट गरौँ, केही फरक पर्दैन। भाइब्रेन्ट डेमोक्रेसीको लागि रासोपाभित्रबाट व्यक्ति विशेषलाई म भन्दिनँ, भएको एउटा खालको एकदमै डेन्जरस प्रधार चाहिँ डिलेजिटिमाइजेसन अफ मिडिया चाहिँ भएको थियो। 12 भाइ भन्ने यो ल्याङ्ग्वेजले यस्तो उभार ल्याइदियो कि अहिले क्रेडिबल मिडिया को हो र नन क्रेडिबल मिडिया हो को हो भनेर छुट्याउनलाई हाम्रो समाज चाहिँ विक्षिप्त भएको छ है। एक दुईवटा कुरा राख्नै पर्छ, म माइनोरिटीमै पर्छु। अघि रेशमजीले टाइम ल्याए जस्तै म पनि अलिकति बोल्ने महिला भनेर टलरेट गरिदिनु होला। के भन्छ, त्यो चाहिँ इन्स्टिट्युसन अफ डेमोक्रेसी हो। प्रेस भनेको इन्स्टिट्युसन अफ डेमोक्रेसी हो। चौथो खम्बा भन्छ। जब कुनै पार्टीको नेताले बसेर चौथो खम्बालाई एक्सट्रिम डिलेजिटिमाइजेसन गर्छ, त्यो पनि तपाईँको कल्टिस लिडरले है। अहिले तपाईँले भन्नुभयो रवि हो कि होइन भनेर, रवि लामिछाने व्यक्तिगत हिसाबले उहाँलाई अप्ठ्यारो परिरह होला, यो होला त्यो होला, रासोपाले उहाँको मुद्दा रन गर्ला, तर हामीलाई भगवान् जस्तो नेता चाहिएको छैन। हामीलाई नागरिकहरू चाहिँ सबैतिर नेतृत्व गर्न सक्ने, सबैको एजेन्डा बोक्न सक्ने, एकदम बाहुल्यमा मल्टी के भन्छ, जस्तो देश विविध छ भनेको छ त्यस्तो विविध खालको नेताहरूले चाहिँ आफ्नो आफ्नो ठाउँबाट लडेर गर्नु पर्यो है। क्विकली म एउटा कुरा अर्को भन्न चाहन्छु। जेनजीले पोलिटिक्समा आउँदिनँ भनिरहनु भएको छ, रासोपाको लागि अगाडि कसरी जाने भनेर भाइबल बनायो, यो त विचार मन्थनको लागि फोरम हामीले बनाएको हो भनेर भन्यो भने चाहिँ जेनजीको एजेन्डालाई लिड गर्न जेनजी भित्रबाट नै पोलिटिक्स गर्न आउँदिनँ भनेर अहिले सबैजना हट्नुभयो भने चाहिँ यो मुभमेन्ट अगाडि जाँदैन होइन। स्वतन्त्र भनेर भनिरहँदाखेरि पनि सङ्गठित नभइकन जसरी रासोपाले चाहिँ एउटा वर्चस्व बनाउन सकेन पार्लियामेन्टभित्र होइन, सक्यो, अल्टिमेटली सक्यो because they came together.
अहिले पनि जेनजीले म चाहिँ चुनावमा आउँदिनँ भन्न थाल्यो भने चाहिँ नि यो सार्थक हुँदैन। उहाँले खालि त्यो कापीमा लेखाउनलाई संस्थागत भन्ठान्नुभयो कि के भन्ठान्नुभयो? संस्थागत भनेको इन्स्टिट्युसन बिल्डिङमा आफूलाई अगाडि राखेर नेतृत्व लिएर अगाडि बढेर जाने भन्ने कुरा हो। म अहिले उहाँहरूको, म टिचर हो, म युवाहरूको मुभमेन्टमा काम गर्छु, युवा नेतृत्वलाई म प्रवर्धन गर्न चाहन्छु, म सपोर्ट गर्न चाहन्छु। हाम्रो जेनेरेसन उहाँहरूलाई ब्याकअप गर्दै हुन्छ। तर जेनजीले चाहिँ लिडरसिप लिएको रासोपाले देखाउन सक्यो भने चाहिँ नि जेनजीको म्यान्डेटलाई एक्टिभ पोलिटिक्सबाट डेमोन्स्ट्रेटेडै देखाउन सक्छ जस्तो लाग्छ। त्यो एउटा एक्सट्रिम खालको मेजर होला तपाईँहरूको लागि, किनभने एकदमै धेरै इन्स्टिट्युसनल लिडरसिपमा टप डाउन जस्तो पनि छ रासोपाभित्र पनि, होइन? सो त्यो कुरालाई अलिकति डिकन्स्ट्रक्ट गर्नुहोस्, किनभने डिकन्स्ट्रक्सनको टाइम छ, रिक्यालिब्रेसनको टाइम छ। यो कुराहरूलाई अलिकति हेरेर रिफर्म गर्नुहोला। र एक्विटी र इनएक्विटी पोलिटिक्स।